नेपालमा प्रदेश सभाको संरचना आफैमा नयाँ अभ्यास हो, तर यसको भूमिका र कार्यशैलीका बारेमा आम नागरिकमा पर्याप्त चर्चा हुन सकेको छैन, जसको प्रत्यक्ष असर युवा र विधायक बीचको दूरी बढ्दै गएको देखिन्छ। यो दूरी बढ्नुको कारण राजनीतिमा युवाको चासो नभएर भने होइन, चासो त छ, तर प्रक्रिया र संरचनाहरू नयाँ छन् र बुझाइ अझै अधुरो छ। यही अन्यललाई चिर्न र दुवै पक्षलाई एकअर्काको नजिक ल्याउन सुरु भयो मेरो विधायक मेरो चासोको यो यात्रा।
भविष्यको सांसद हो नि हजुरहरू त, भावी प्रदेशसभाको मान्यज्यूहरू हो नि हजुरहरू त। अब चाहिँ हाम्रो ठाउँबाट हजुर आउने हो, अब बुझ्नु पऱ्यो है।
प्रदेशले कसरी काम गर्छ, विधायकको विधायकी भूमिका के हो, विधेयक कसरी बन्छ र त्यो विधेयकले हाम्रो भान्सादेखि भविष्यसम्म कस्तो प्रभाव पार्छ, यी र यस्ता आधारभूत प्रश्नहरूमाथि मन्थन गर्न सुरु भएको यो अभियान लुम्बिनी, गण्डकी र मध्य प्रदेशका 81 जना उत्साही युवाहरूको माझ पुग्यो, जहाँ जिज्ञासालाई जवाफदेहितासँग जोड्ने प्रयास गरियो।
कि कहाँबाट कसरी कानुन बन्छ र कसरी प्रमाणित हुन्छ र कसरी त्यहाँ मुख्यमन्त्री बन्नलाई के के गर्नुपर्छ, यही सब हामी सिक्न पायौँ।
नसिकेको कुराहरू सिक्न पाएँ, राजनीतिको बारेमा, संसदको बारेमा, कानुनको बारेमा सिक्न पाएँ। यो नै मेरो लागि ठुलो कुरा हो।
I had really zero knowledge about politics अनि I won't say like मैले डेप्थ नलेज पाएँ भनेर चाहिँ, but I would say like यो प्रदेश सभाको बारेमा चाहिँ I got like हुन्छ नि सर्फेसली चाहिँ जाने।
हामीले परम्परागत तालिम मात्र दिएनौँ, बरु एउटा सार्वजनिक बहसको थलो निर्माण गर्यौँ।
राजनीति भन्दाखेरि चाहिँ एउटै एउटा इमेज हुन्छ होइन, तर तपाईँले चाहिँ फङ्सन्सहरू छुट्याइदिनु भयो, विधायक पार्लियामेन्टको यस्तो काम हुन्छ भनेर त्यो चाहिँ छुट्याइदिनु भयो र हामीलाई सचेत बनाइदिनु भयो, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट लाग्यो। मेनली चाहिँ how to interact भन्ने कुरा चाहिँ सिक्दाखेरि चाहिँ राम्रो भयो जस्तो लाग्छ।
लेजिस्लेटिभ लिटरेसीको यो एउटा यस्तो अभियान थियो जसले विधायक र विधायकी भूमिका बुझ्ने र बुझाउने एउटा सुन्दर जमर्को गर्यो।
मैले चाहिँ ल मेकिङ प्रोसेस चाहिँ कस्तो हुन्छ अनि कसरी ल बनाइन्छ भन्ने कुरा थाहा पाएँ। अनि अर्को चाहिँ पोलिटिक्सको बारेमा चाहिँ पोजिटिभ माइन्डसेट चेन्ज भयो मेरो, पोजिटिभ वेमा लिन्छु अब चाहिँ पोलिटिक्सलाई। अनि हामीले चाहिँ क्वेसन रेज गर्दा चाहिँ कसरी बोल्ड क्वेसन चाहिँ रिस्पेक्टिभ म्यानरमा चाहिँ सोध्न सकिन्छ भन्ने कुरा सिकेँ।
यहाँ हामीले सदनको शक्ति अर्थात् पावर अफ पार्लियामेन्टबारे गहिरो मन्थन गर्यौँ।
तपाईँहरूले यो बजेटको चाहिँ नि बेरोजी कम गर्नको लागि चाहिँ तपाईँहरूको भूमिका कस्तो हुन सक्छ भनेर हामीले एउटा प्रश्न गर्न चाहन्छौँ।
प्रदेशका योजनाहरू लामो समयसम्म अल्पत्र देखिन्छन् कतिपय। उदाहरणको लागि तपाईँले भन्नु पर्यो यो योजना होइन होइन, जस्तै अब मानव यो पुल यो बाटो यस्तो ढिला सुस्ती चाहिँ किन हुन्छ?
आजको डिजिटल युगमा हराइरहेको फेस टु फेस वा प्रत्यक्ष संवादको संस्कृतिलाई हामीले यस अभियान मार्फत पुनर्जीवित गर्यौँ।
हामीले हाम्रो प्रदेशका प्रतिनिधिहरूसँग आफूले खुलेर घुलमिल भएर छलफल गर्न सक्छौँ। त्यही भएर यो कार्यक्रम चाहिँ मलाई लास्टै राम्रो लाग्यो।
मेन मलाई यो प्रोग्रामको अलिकति राम्रो पक्ष लागेको भनेको होइन, रियल सांसदहरू आउनुहुन्छ। सामान्यतया नमुना संसद चाहिँ बारम्बार गरिरहेको स्टुडेन्ट पनि हो म, तसर्थ आफ्नो आवाजहरू चाहिँ रियल माननीयसम्म पुर्याउनका निम्ति एकदम सुपर एक्साइटेड छु।
सहभागी युवाहरूले परम्परागत शैलीमा असन्तुष्टि मात्र पोखेनन्।
नागरिकले आफ्नो समस्या राख्न चाहेको बेला सम्पर्क कहाँ र कसरी गर्ने व्यवस्था छ? जनतासँग प्रत्यक्ष संवादका लागि अहिले यसरी तन्नेरी चासोले अवसर जुराइदियो, तर तपाईँले आफ्नो तर्फबाट चाहिँ के कस्ता व्यवस्था मिलाउनु भएको छ? जनताले पनि आफ्ना आवाज उठाउन पाउँछन् भन्ने स्वयं जनतालाई कसरी जानकारी दिनुभएको छ? कि भोट माग्दाका मात्रै जनता हुन्? प्रश्न गर्न चाहन्छु।
हालसम्म 73वटा यो सभा 3 वर्षमा 73वटा यो सभा भएकोमा त्यहाँ रेगुलरली उपस्थित भएको जम्मा 3 जना हुनुहुँदो रहेछ। अरू चाहिँ उपस्थितिमा पनि अलि कमजोर देखियो। अनि यो चाहिँ किन भएको होला? यसको अब नगराउनको लागि अनि उपस्थितिलाई चाहिँ अलि राम्रो बनाउनको लागि के गर्न सकिन्छ? यो चाहिँ हाम्रो सभामुखज्यूलाई नै हो प्रश्न।
ल, हजुरले एकदम डेटा राम्रो ल्याउनु भएको रहेछ, खुसी लाग्यो मलाई। मैले एकदमै ठ्याक्कै मैले भन्न नसकेको कुरा हजुरले भनिदिनु भयो, तपाईँलाई धन्यवाद। मेरो सांसदहरू तपाईँका प्रश्नले खुरुखुरु सांसदमा आउन्, हजुरको प्रश्नले मेरा सांसदहरू सबै खुरुखुरु संसदमा आउन्। तपाईँलाई धेरै धेरै धन्यवाद छ काफ्लेजी, म पनि पीडित छु।
विधायकहरू हाम्रासँग चाहिँ हामीले कसरी प्रश्नहरू सोध्न सकिन्छ र उहाँहरूलाई उत्तरदायित्व बनाउन के गर्न सकिन्छ र हामी मात्र नगरी यस कार्यक्रमपछि अन्य विधायकले प्रश्न गर्ने भन्ने अन्य युवाहरूलाई पनि हामीले सचेतना दिन सकिन्छ भन्ने यस कार्यक्रमबाट मैले पाएँ।
सहभागी युवाहरूले नीति निर्माण र बजेटका जटिलतामा आधारित भएर तथ्यपरक र रचनात्मक प्रश्नहरू गरे।
प्रदेशको हरेक वर्षको बजेट वक्तव्यमा उद्योग, व्यापार, कृषि, युवा उद्यमशीलता जस्ता कुराहरूमा जोड दिएको पाइन्छ। साथै हजुरले नीति निर्माण र लक्ष्यको कुरा गरिरहँदा त्यसमा पनि लक्ष्य र वास्तविकता बीच ठुलो अन्तर पाइन्छ। यसलाई हजुरले कसरी विश्लेषण गर्नुहुन्छ? यसका प्रमुख कारक तत्त्वहरू के के हुन्?
हालसम्म संविधानले प्रदत्त गरेको साझा अधिकार सूची अन्तर्गत पर्ने अनुसूची 7 र 9 को अधिकारलाई चाहिँ कसरी प्रयोग गर्नु भएको छ? विशेष गरी उदाहरणकै रूपमा लिनुपर्दा कालीगण्डकी डाइभर्सन प्रोजेक्ट हामीलाई ठुलो समस्या बनिरहेको छ। यसैसँग सान्दर्भिक रहेर जवाफ दिनुहोला।
अर्कोतर्फ विधायकहरूले पनि आफ्ना अनुभव मात्र साटेनन्, बरु प्रदेश सरकारले काम गर्ने क्रममा भोगेका नीतिगत चुनौती, आफ्ना सीमा र सङ्घीयता कार्यान्वयनमा देखिएका व्यावहारिक समस्याहरूका बारेमा खुलेर संवाद गरे।
डाटा कलेक्ट गर्नको लागि त्यो नियुक्ति गर्न लागेको 7-8 वटा कर्मचारी पनि प्रदेश सरकारको हातमा थिएन, त्यही भएर काम गर्न गाह्रो भयो। र जबसम्म सङ्घ सरकारले अधिकार प्रदेश सरकारलाई दिन्न तबसम्मले चाहेर पनि प्रदेशका सरकारले, प्रदेशका मन्त्रीज्यूहरूले, मान्यज्यूहरूले गर्न गाह्रो हुन्छ। किनभने हाम्रो घरमा कुनै तिजोरी भयो भने त्यो तिजोरीको चाबीहरूले लग्यो भने त्यो तिजोरीमा भएको सामान हामीले झिक्नै पाउँदैनौँ।
संविधानको अनुसूची 6 कै 5 मा निजामती सेवा सम्बन्धी कर्मचारी बनाउने हाम्रो अधिकार छ। त्यो हामीले पछिल्लो प्रदेश सभा हाम्रो कार्यकाल, म सभामुख भएपछिको पछिल्लो हामी मान्यज्यूहरू हामी सबै पहिलो हाम्रो काम चाहिँ प्रदेश निजामती सेवा ऐन बनायौँ। प्रदेश निजामती सेवा ऐन 80 बनायौँ। जबसम्म सङ्घीय निजामती सेवा ऐन बन्दैन तबसम्म त्यो प्रदेश निजामती सेवा ऐनले पनि काम गरेन।
राम्रो फोरम हो, मेरो विधायक मेरो चासो, बडा राम्रो शीर्षक रहेछ के।
तपाईँ जतिको मान्छेको अगाडि हामीले भन्न केही पनि हुँदैन, मासमा गएर भन्दा उल्टो होला, हो कि नहुनु त? कहिले काहीँ हामीले नजानेर कि नियतवश होइन है फेरि।
यसरी यो मञ्च केवल प्रश्न उत्तरको थलो मात्र रहेन, बरु प्रदेशको शक्ति र वर्तमान चुनौतीहरूका बारेमा एउटा गहिरो मन्थन गर्ने साझा चौतारी बन्यो।
अब नेपालमा प्रदेश सभाले खासमा गर्नुपर्ने काम के रहेछ, नेपालले के गर्न नसकेर पछि परिरहेछ र त्यस कारणले गर्दा प्रदेशको हुन्छ नि अस्तित्वलाई हामीले स्वीकार्न नसकेको रहेछौँ भन्ने कुरा बुझियो। र प्रदेश सभालाई अलिकति औचित्य गर्न पर्ने छ भने यसमा धेरै कुरा गर्न पनि देखियो। यसमा केन्द्र सरकारले एकदम यसमा काम गर्न पनि देखेको छ।
प्रत्यक्ष संवादको यो अभ्यास केवल एउटा कार्यक्रम थिएन, यो त नयाँ पुस्ता र नेतृत्व बीचको दूरी मेटाउने एउटा पुल थियो।
नाम मात्र फरक छ, अरू सबै यो पढ्दा सुनाइन्छ। मेरो विधायक मेरो चासो। माननीय सरस्वती गुरुङज्यू, तपाईँ जनआशा र विश्वासको प्रतिनिधि हुनुहुन्छ। प्रदेश सङ्घीयताको आधारस्तम्भ भएकोले तपाईँको भूमिकाले यसको गरिमा कायम राख्छ। हामी तपाईँको विधायकी जिम्मेवारीलाई सदैव सम्मानपूर्वक स्मरण र चर्चा गर्न चाहन्छौँ।
Thank you. त्यसले थप जिम्मेवारी।
जब युवाहरूले नीति र कानुन निर्माणमा सक्रिय चासो राख्छन्, तब मात्र विकास र रोजगारीका ढोकाहरू खुल्छन्, किनकि सचेत युवा नै समृद्ध भविष्यको आधार हुन्। मेरो विधायक मेरो चासो, सचेत युवा सुदृढ भविष्यतर्फको एउटा प्रभावकारी कदम।